राखेको थियौँ। 2070 सालमा हुनुपर्छ, मलाई स्मरण छ। 2070 सालमा बस पार्क निर्माण गराइदिनको लागि म काठमाडौँ आफ्नो एउटा निहित काम विशेषले गएँ। मेरो छोरोको मेरो पनि एक साथी हो, इन्डियन एम्बेसीमा धेरै कामहरू भइरहेछ। म दाई कहाँ गएँ कि दाई मेरो छोरोलाई 6 क्लासमा पिथौरागढ गराइदिनुहोस्। दाईले भन्नुभयो कि एफोर्ड छ भने, तिमी सक्षम छौ भने पिथौरागढ नबजाऊ, यहीँ काठमाडौँमा जनकपुरमै राम्रो राम्रो कलेजहरू छन्, त्यसमा पढाऊ। मैले त्यही अनुरूप नै पढाएँ। उहाँले भनेपछि म बुझिनँ, त्यही अनुरूप नै पढाएँ। त्यतिखेर बस पार्क निर्माण गराइदिनको लागि दाईको चेम्बरमा पुगेर मैले भने कि दाई, जनकपुर अब राजधानीको संघीयता आउने कुरो सुन्दैछौँ, आन्दोलित छौँ हामी, भोलिको दिनमा आउला, जनकपुरको बस पार्क व्यवस्थित अन्तराष्ट्रिय स्तरको बस पार्क त्यहाँ बन्नुपर्छ। दाईले तुरुन्त हाम्रो सहरीको डिजीलाई त्यहीँबाट मेरो सामनेमा फोन हान्नुभयो। अब त्यतिखेर त्यो सहरीको डीले सुन्यो नसुन्यो उहाँको काम हो, तर उहाँले मेरो सामनेमा गरिदियो, त्यो मेरो लागि ठुलो कुरो हो। त्यतिखेर 32 करोडको टेन्डर भएको थियो। यहाँका केही माफियाको कारणले त्यो 32 करोडको टेन्डर खारिज भयो। म यही मञ्चबाट भन्छु, सबै साथीले बुझ्नुपर्छ। टेन्डर यहीँका हाम्रा जनकपुरका एकजना प्रतिष्ठित निर्माण व्यवसायीले पाए, तर सिड्युलमा पाउनु पर्थ्यो अर्कैले, तर उहाँले पैसा खुवाएर या के के गरेर उहाँले पार्नुभयो। उसले मुद्दा हालिदियो, त्यो टेन्डर क्यान्सल भयो। 4 वर्ष हामी त्यसको लागि खोज्यौँ। त्यो अहिले भर्खर आएर 20 करोडको सहरीको अनुदानमा अहिले बस पार्क निर्माण भइरहेको छ। यहाँका पूर्व मेयरले, त्यतिखेर म त्यही पार्टीमा थिएँ, पूर्व मेयरले भन्नुभयो टिडिएफबाट लोन लिएर म बस पार्क बनाउँछु, टाउन डेभलपमेन्ट फन्ड हुन्छ एउटा, त्यो फन्डबाट लोन लिएर म बस पार्क बनाउँछु। मैले हाम्रा साथीहरूले प्रश्न त्यहाँ धारणा राखेको, मेयर साहब बजरङ प्रसाद शाहको पालामा खाएको लोन अहिलेसम्म जनकपुर धाम उपमहानगरपालिकाले क्लियर गरेको सकेको छैन। यो लोन कति दिनसम्म तपाईँ क्लियर गर्नुहुन्छ? हामी लोनबाट बस पार्क बनाउँदैनौँ, त्यो बस पार्कलाई हामी ग्यारेजै राख्छौँ। अनुदानमा बनाइदिनु छ भने बनाइदिनुहोस्, नत्र भने बनाउँदैनौँ। आज सहरी विकास मन्त्रालयको अनुदानमा त्यो बस पार्क बनिरहेको छ। जनकपुर नगरपालिकाले यो प्रदेश सरकारले भार लिनुपर्ने अवस्था छैन। र एउटा कुरो मार्मिक कुरो हो, व्यवसायको काम हाम्रो हो बस चलाउने, बस पार्क बनाउने काम हाम्रो होइन। यहाँको स्थानीय सरकारको हो, प्रदेश सरकारको हो, सङ्घ सरकारको हो। तर दुर्भाग्यवश जनकपुरमा हाम्रा अग्रज दाईहरू यहीँ हुनुहुन्छ, उहाँहरूले त्यो जमिन लिज गराउनु हो। लिज गराएर सब गराएर आज हाम्रै पहलमा त्यो बस पार्क निर्माण भइरहेको छ। भोलिको दिन बनेपछि कसैलाई भन्ला कि हामीलाई त्यो बस पार्क हामीलाई देऊ त हामी थोरै छोड्छौँ, हामी आन्दोलन हुन्छ गर्ने। हामी जुन दायित्व नेपाल सरकारले लिनुपर्ने, स्थानीयले लिनुपर्ने त्यो ल्याएको छैन। सबै गरेको हामीले, दौडधुप गरेको हामीले, गुठीको कुताइले हामीले तिरिरहेको छौँ। अहिले लोभ लाग्यो प्रदेशलाई र के भन्छ स्थानीय सरकारलाई, त्यो कतै हामी मान्दैनौँ। त्यसको लागि हामी आन्दोलन गर्नुपर्छ भने आन्दोलन गर्छौँ। त्यो हाम्रै स्वामित्वमा त्यो बस पार्क रहन्छ। यो म ढुक्कसँग भन्न चाहन्छु। आज सौभाग्य पाएको छु, हाम्रो एमालेका योद्धा क्रान्तिकारी नेता हामीसँगै पनि काम गरेको थियौँ लोकसभामा हुँदाखेरि, यो देशको पर्यटन मन्त्री पनि उहाँ बन्नुभएको छ। जाँगर छ उहाँ, कस्तो जाँगर भने खोजेको बेला चाहे वो यातायातको हो या सामाजिक हो, हाम्रो उमाशङ्कर गैंडा दाइले सही र सठिक सल्लाह दिनुहुन्छ। हामीलाई जहिले खोज्यौँ उहाँलाई, मैले एक कल फोन गरेको छु, उहाँले तुरुन्त सटिक र सही र साथमा अगाडि रहन्छु भन्ने बाचा दिनुहुन्छ। यो हाम्रो व्यवसायको लागि ठुलो कुरो हो। आज एकजना पूर्व मन्त्री हाम्रो अहिलेको मध्य प्रदेशको मान्यजी हुनुहुन्छ मञ्चमा, उहाँ मन्त्री भएको बेला 6 महिना 5 महिना 6 महिना मन्त्री रहनुभयो सायद। त्यतिखेर मैले एकचोटि गएर भने, मन्त्रीजी बस पार्क त सङ्घीय सरकारले बनाइदिएछ, एउटा पार्क मलाई व्यवस्थापन गरिदिनु। त मन्त्रीजीले भन्नुभयो सुनिता शाहजीले कि पार्क बनाइदिने बजेट कहाँ छ, योजना त मैले बनाएको होइन, योजना बनेपछि म आएको, ठिक छ म काटकुट कहीँबाट मिलाउँछु। तुरुन्त खोइ कुन कताबाट काट्नुभयो, 25 लाखको पार्कको लागि बजेट तुरुन्त पठाइदिनु। त्यसको लागि सुनिता शाहजीलाई पनि हृदयले हामी धन्यवाद दिन्छौँ। जुन यात्री हाम्रो बस पार्कमा आउँछ, विराटनगरको गाडी 1 घन्टामा हामी छोड्छौँ, 5 मिनट पहिले आयो, गाडी निस्कियो त 55 मिनट त उसलाई बस्नुपर्छ, कहाँ बस्ने? उहाँको सहयोगबाट बनेको पार्कमा गएर बस्नुहुन्छ। एकदम त्यसको लागि मन्त्रीजी तपाईँले गरेको राम्रो ठाउँमा गएको छ, ढुक्क रहनुहोस्। हाम्रो साथ सहयोग तपाईँले पाउनुहुन्छ। तपाईँ जसमामा बस्नुहोस् या जे बस्नुहोस्, हाम्रो साथ सहयोग खोजेको हामी दिन्छौँ। अब सङ्घ संस्थाका धेरै अध्यक्षहरू हुनुहुन्छ, हाम्रा यो कार्य समितिमा पूर्वका कार्य समिति पनि हुनुहुन्छ। यहाँ विपन दाईलाई म हेर्दैछु, रामचन्द्र यादवजी हुनुहुन्छ। यस संस्थाले एक से एक ऊर्जावान क्षमतावान नेता होस्, व्यवसायी होस्, सामाजिक कार्यकर्ता होस्, उत्पादन गरेको छ। त्यसको लागि म आफ्नो पूर्व अध्यक्षज्यूलाई, हाम्रो संस्थापक कार्य समितिलाई, हृदयले हाम्रो कार्य समितिले उहाँलाई फेरि धन्यवाद दिन्छ। र आज हाम्रो निमन्त्रणामा प्रमुख आतिथ्यको आसन ग्रहण हाम्रो श्रद्धेय आदरणीय नेता विमल दाईले स्वीकार गरिदिनु भएको छ। उमाशंकर अरगरियाज्यूले विशेष अतिथिको स्वीकार गरिदिनु भएको छ। सुनिताजीले स्वीकार गरिदिनु भएको छ। नेपाली काङ्ग्रेसका दुवै उपाध्यक्ष आउनु भएको छ, सहसचिव आउनु भएको छ, जेटिसीको अध्यक्ष आउनु भएको छ, चेम्बर अफ कमर्सका अध्यक्ष आउनु भएको छ। सम्पूर्ण आगन्तुकलाई, यहाँ पाल्नुभएका सम्पूर्ण साथीहरूलाई हृदयले म धन्यवाद दिन्छु र आउने समयमा तपाईँहरूलाई पनि परेको बेला हामीलाई खोज्नुहोस्। हाम्रो व्यवसाय हामी तपाईँसँग रहन्छौँ। जसले हामीलाई सहयोग गर्छ, जसले हामीलाई साथ दिन्छ, उसलाई साथ दिनमा कुनै लाज मान्नु पर्दैन। र नेताज्यूलाई हाम्रो सम्पूर्ण व्यवसायीको तर्फबाट, वनसत्रमा उहाँ रहनुहुन्न, हामी रहन्छौँ, दुवै तिनैजना नेताज्यूलाई, विशेष गरी विमल दाई र उमाशंकर अरगरिया सङ्घमा हुनुहुन्छ, उहाँलाई हृदयले हाम्रो सम्पूर्ण व्यवसायीको तर्फबाट एउटा म के भन्न चाहन्छु भने, हाम्रो बस पार्कको फर्स्ट फेजको काम चलिरहेको छ। झन्डै झन्डै 70 देखि 80% को हाराहारीमा काम निर्माण भइसकेको छ। 20% हाराहारीमा बाँकी होला। यो फागुनभित्रमा उसले ह्यान्डओभर गर्नु छ, फागुनभित्रमा त्यो ह्यान्डओभर हुन्छ। त्यसमा थप बजेट अझै सहरीबाट या कुन मन्त्रालयबाट हुन्छ, अनुदानमा कमसेकम 20 देखि 30 करोड अझै त्यसमा थपाइदिनुहुन्छ भने तपाईँहरूको यो राजधानी, यो मध्य प्रदेशको राजधानीमा हाम्रा सवारी साधनहरू देशभरि जान्छ। स्तरीय बस पार्कमा जब मान्छे ओर्लिन्छ त्यतिखेर जनकपुरको विकास कस्तो छ भने त्यहीँबाट थाहा हुन्छ। हुने खानेले गाडी चढेर जान्छ। सर्वसाधारण जुन चाहिँ सर्वसाधारण हुन्छ, जुन भारतबाट आउँछन् मुण्डल गराउन जनकपुरमा, त्यतिखेर त्यही हाम्रो बस प्रयोग भएर आउँछ। त्यसकारण त्यो बस पार्कलाई व्यवस्थित अन्तर्राष्ट्रिय स्तरको सुन्दर बनाउनमा 20-30 करोड अझै बजेट विनियोजन गराएर त्यो काम गराइदिनु हुनेछ। त्यो आशा र विश्वासका साथ म अहिले हाललाई यहाँबाट बिदा हुन चाहन्छु। फेरि समापनमा हजुरहरूसँग भेट हुन्छु। धन्यवाद।